आजको यस भिडियोमा भने बिबिएस फर्स्ट इयरको आउँदै गरेको इक्जामिनेसनलाई मध्यनजर राख्दै एकाउन्टमा 2079 टियुमा सोधिएको क्वेसन्सको सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो भिडियोमा भने हामीले रेगुलर बिजनेस ट्रान्जेक्सन र तिनीहरूको जनरल इन्ट्री कसरी हुन्छ भन्ने बारेमा डिस्कस गरेका थियौँ। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ है त। लगभग त्यो भिडियो 50देखि 60 मिनट्स जतिको छ। त्यति जान्नुभयो भने तपाईँले जस्तासुकै जनरल इन्ट्रीहरू, जस्तासुकै ट्रान्जेक्सनहरूलाई पनि सजिलै इन्ट्री गर्न सक्नुहुन्छ है त। अब हामी 2079मा कस्तो खालको क्वेसन सोधेको थियो त? 15 मार्क्समा सोध्छ है यो च्याप्टरबाट। कि त 10 मार्क्समा जनरल इन्ट्री मात्रै सोध्यो भने र जनरल इन्ट्री सँगसँगै टी एकाउन्ट बनाउन सोध्यो, ट्रायल अनि क्यास ट्रिपल कोलुम क्यास बुक बनाउन सोध्यो, एडजस्टमेन्ट ट्रायल ब्यालेन्स सोध्यो अथवा ट्रायल ब्यालेन्स सोध्यो भने चाहिँ 15 मार्क्समा आउने गर्दछ। अब हामीले यो क्वेसन जहिले पनि क्वेसन नम्बर 17मा सोध्ने रहेछ है। क्वेसन नम्बर 17मा सोधेको छ टियुले पोहोर साल 2079मा। सो अब हामी ढिला नगरी यो क्वेसन्सलाई सोल्भ गर्नतर्फ लागौँ है त। यहाँ के भन्दैछ भन्दाखेरिमा following are the transaction consultant agency during the month of Baisakh, होइन, वैशाखको ट्रान्जेक्सन रहेछ। सुरुमा वैशाख फर्स्टमा के भन्दैछ त भन्दाखेरि कलेक्ट 10 लाख, एक दस सय हजार दस लाख, collect 10 lakh from owners of the agency in exchange of share. Exchange of share, share exchange गर्नको लागि 10 लाख रुपियाँ कलेक्ट गर्यो भने त 10 लाख रुपियाँ सेयर कलेक्ट गर्नु भने त क्यास कलेक्ट गर्नु हो नि त हो। त्यस कारणले गर्दाखेरिमा यसको इन्ट्री के हुन्छ त भन्दाखेरिमा cash account debit to share capital हुन्छ। अब सर्ट न्यारेसन लेखिदिने कि being exchange of share from owner। यसको हामीले सोल्युसन पनि गरेर ल्याएका छौँ। के गरिदिने त भन्दाखेरिमा cash account debit 10 lakh to share capital account 10 lakh भनेर for the exchange of share from owner भन्न सक्यो अथवा being the exchange of share from owner जे भन्दा पनि हुन्छ है त। अब सेकेन्डमा हेरौँ। सेकेन्डमा के भन्दैछ त भन्दाखेरि वैशाख टूमा deposit into bank Rs 8 lakh। Deposit into bank, ब्याङ्कमा के डिपोजिट गरे हो त होइन? डिपोजिट गर्नु भनेको के हो? हामीले हाम्रो खल्तीबाट भएको पैसा लगेर जम्मा गर्नु हो डिपोजिट गर्नु भने, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो खल्तीमा भएको पैसा डिपोजिट भयो, ब्याङ्कमा गएर जम्मा भयो भनेपछि हामीबाट क्यास गयो। क्यास गइसकेपछि ब्याङ्कको पैसा बढ्यो, होइन? त्यस कारणले गर्दाखेरिमा हामीबाट क्यास गइरहेछ। क्यास गइरहेछ भने what goes out goes out। गएको कुरालाई हामीले क्रेडिटमा लेख्छौँ। सो त्यस कारणले गर्दाखेरि यसको इन्ट्री के हुन्छ त भन्दाखेरिमा bank account debit to cash हुने भयो कि bank account debit to cash 8 lakh रुपियाँ। सो अब यसको short narration being deposit into bank लेख्ने भयो, जे लेख्दा पनि भयो। सर्ट न्यारेसन जे गरेको हो त्यही कुरालाई हामीले सर्ट न्यारेसन लेख्नुपर्छ है त। वान वैशाख सेकेन्डको ट्रान्जेक्सन त्यो भयो। वैशाख फिफ्थमा के भन्दैछ त भन्दाखेरि paid 3 months rent in advance Rs 30,000। घर भाडा रेन्ट पहिले 3 महिनाको रेन्ट अगाडि नै तिर्दियो, एडभान्समै तिर्दियो कि तिर्नुपर्ने बेला भएको छैन तर पहिल्यै तिर्दियो भनेपछि त्यो इन्कमको रूपमा ट्रिट हुन्छ कि। त्यस कारणले गर्दाखेरिमा हामीले के लेख्नु पऱ्यो त भन्दाखेरिमा advance rent account debit to cash। हामीले क्यास त पहिल्यै तिर्सक्यौँ नि त। एडभान्स रेन्ट एडभान्समा तिर्नु भनेको तिर्ने समय भएको छैन तर हामीले पहिल्यै पैसा तिरिदियौँ कि घरबेटीलाई भनेपछि त्यस्तो अवस्थामा advance rent account debit to cash। हामीले क्यास त तिर्यो नि त, हामीबाट क्यास त गइरहेछ। सो त्यस कारणले गर्दाखेरिमा के हुन्छ त यसको इन्ट्री भन्दाखेरिमा advance rents account debit to cash being rent paid in advance 30,000। Debit र क्रेडिट बराबर चाहिँ हुनुपर्छ है। अब वान एटमा के भन्दैछ त भन्दाखेरिमा purchased office equipment for ₹1 lakh and paid 20% of cash and balance through cheque। Office equipment जस्तो पर्चेज भन्ने बित्तिकै मैले अघिल्लो भिडियोमा नि भनिरहेको छु, पर्चेज आउने बित्तिकै हामीले डेबिटमा लेख्नुपर्छ। जे पर्चेज गरे त्यसलाई डेबिटमा लेख्ने, अरू कारोबारहरू क्रेडिटमा हुन्छ भनिरहेको छु है। सो पर्चेज अफिस इक्विपमेन्ट, अब यहाँ कुनै खर्च एक्सपेन्सेसको नामै तोकेर दिएको छ भने त्यसैको नाम लेख्नुपर्छ, नत्र भने पर्चेज गुड भने भइदिए भए पर्चेज एकाउन्ट लेख्नु पर्थ्यो है। पर्चेज अफिस इक्विपमेन्ट एक्सपेन्सेसको नाम भनेको छ नि त। त्यस कारणले गर्दाखेरिमा अफिस इक्विपमेन्ट एकाउन्ट डेबिट हुने भइहाल्यो यहाँ, होइन? अफिस इक्विपमेन्ट एकाउन्ट डेबिट हुने भइहाल्यो। अनि paid 20% of cash and balance through cheque। 1 लाखको 20% चाहिँ क्यास तिर्यो गरे अफिस इक्विपमेन्ट पर्चेज गर्दाखेरि र बाँकी रहेको पैसा चाहिँ केबाट भुक्तानी गर्ने भन्दैछ? चेकबाट भुक्तानी गर्दै भन्दैछ। चेक भने के हो? ब्याङ्क है त। अब यसको इन्ट्री के हुने भयो? Purchase office equipment account debit to cash टु ब्याङ्क हुने भयो, होइन त? सो है, अफिस इक्विपमेन्ट एकाउन्ट डेबिट 1 लाख रुपियाँ, टु क्यास भनेको 1 लाखको 10 20% 20,000, अनि टु ब्याङ्क एकाउन्ट भनेको बाँकी रहेको पैसा ब्याङ्कबाट भुक्तानी गर्ने, चेकबाट भुक्तानी गर्ने भनेको छ। भनेपछि हाम्रो 20,000 रुपियाँ त क्यास तिर्या रहेछ। भनेपछि हाम्रो 80,000 रुपियाँ के हुने भयो त भन्दाखेरि ब्यालेन्स 80,000 रुपियाँ हामीले चेकबाट तिर्नुपर्ने भयो कि। त्यस कारणले गर्दाखेरिमा 80,000 ब्याङ्क एकाउन्टमा आउने भयो, अनि टोटल गर्दाखेरि 1 लाख भयो है त। अब यसको short narration, being purchase of equipment at cash and bank। अब अर्को हेरौँ है त। 1/10मा के भन्दैछ त वैशाख 10मा भन्दाखेरिमा bill to customer for service provider Rs 2 lakh। Bill to customer for service provider, service provider भनेको सर्भिस दिइरहेको रहेछ के, होइन? सर्भिस दिए बापत उसले 2 लाख रुपियाँको बिल हाम्रो लेखिदियो कि। जस्तो हामीले कुनै होटलमा गएर, धेरैजना मान्छे गएर होटलमा हामीले कुनै खाना खायौँ गरे, खाना खाइसकेपछि त बिल आउँछ, होइन? बिल आउँछ, तर उसले के प्रोभाइड गरे हामीलाई? सर्भिस प्रोभाइड गरे हो। अब हामीले तिर्नुपर्ने कुरा के हो? हामीले तिर्नुपर्छ नि त पैसा। अब हामीले खाइसकेपछि त तिर्नु पर्यो। सो उसले सर्भिस दियो, सर्भिस भनेको त सर्भिस दियो नि त हामीलाई। सर्भिस दिएको कुरालाई हामीले केमा लेख्नुपर्छ? क्रेडिटमा लेख्नुपर्छ र हामीले चाहिँ के गर्नुपर्छ? बिल तिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसको इन्ट्री के हुन्छ त भन्दाखेरिमा account receivable account debit to service revenue हुन्छ के। Account receivable account debit to service revenue। किन एकाउन्ट रिसिभेबल एकाउन्ट भयो भन्दाखेरिमा हामीले के गर्नुपर्छ त भन्दाखेरिमा पैसा तिर्नुपर्छ नि त, होइन? सो 1/10को के लेख्ने त भन्दाखेरिमा entry account receivable account debit 2 lakh रुपियाँ। त्यो व्यक्तिले पाउनुपर्ने पैसा हो नि त 2 लाख रुपियाँ। हामीले सर्भिस 2 लाख रुपियाँ सर्भिस दिए बापत उसले कति रुपियाँ पाउनुपर्छ? 2 लाख रुपियाँ पाउनुपर्छ अथवा हामीले पाउनुपर्छ। जस्तो म कुनै एउटा होटलको मालिक गरेँ अनि मैले सर्भिस दिएँ ग्राहकहरूलाई अथवा कस्टमरहरूलाई मैले सर्भिस दिएँ भने त मैले सर्भिस पो दिए हो त। तर उनीबाट सर्भिस दिइसकेपछि त अब फ्रीमा कसैले सर्भिस दिएला त? दिँदैन नि त। हो, त्यस कारणले गर्दाखेरि त्यो बिल भनेको के हो त? हामीले पाउनुपर्ने पैसा कति रहेछ त भन्दाखेरिमा 2 लाख रुपियाँ रहेछ, होइन? 2 लाखको सर्भिस दिएपछि हामीले 2 लाख रुपियाँ पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि account receivable account debit 2 lakh to service revenue account। यो इन्ट्रीसँग अर्को इन्टर रिलेटेड छ है, अब देखाउँछु। Being bill to customer for service provider, 2 lakh रुपियाँको बिल आएछ। 2 लाख रुपियाँ हामीले के गर्नुपर्छ? पाउनुपर्ने रकम हो सर्भिस दिए बापत भन्ने बुझ्ने है त। 1/10को योसँग अर्को रिलेटेड छ, अहिले रोक्नुहोस् है एकछिनपछि। अब वैशाख 10मा के भन्दैछ त भन्दाखेरिमा purchase office supplies Rs 45,000। अब यो एक्सपेन्सेस भइहाल्यो। अफिस सप्लाइज पर्चेस गरिरहेछ भनेपछि supplies account debit to cash भइहाल्ने भयो त, होइन? अफिस सप्लाइज भन्नुहोस् अथवा supplies account debit to cash भनेर 45,000, being purchase office supplies at cash भन्यो। अब 1/14मा हेर्नुहोस् है, 1/14को हो यो कहानी। अब receive Rs 1,90,000 after deducting of 5% discount from the customer bill on Baishakh 10 हो। र योसँग रिलेटेड छ कि जुन हामीले 2 लाखको चेक आएको थियो, 2 लाखको बिल आएको थियो, हामीले सर्भिस लिए बापत 2 लाख रुपियाँको बिल आएको थियो, त्यो मध्येमा हामीले 1,90,000 रुपियाँ रिसिभ गऱ्यौँ गरे। 1,90,000 रुपियाँ रिसिभ गऱ्यौँ भन्नुको मतलब हामीलाई त 2 लाख रुपियाँको बिल आएको थियो नि, तर हामीले रिसिभ कति गऱ्यौँ? 1,90,000 रुपियाँ। हाम्रो चिनेको माने चिनजान गरेको होटल रहेछ। त्यस कारणले गर्दाखेरिमा हामीले डिस्काउन्ट पाएर रहेछौँ कि यहीँ 5% हामीले डिस्काउन्ट पायौँ। डिस्काउन्ट पाइसकेपछि हामीले 1,90,000 रुपियाँ डिस्काउन्ट पायौँ भन्दा पनि हामीले डिस्काउन्ट दियौँ है। 5% हामीले डिस्काउन्ट दिइसकेपछिको 1,90,000 रिसिभ भयो क्या। जस्तो 2 लाख रुपियाँको बिल आयो, होइन? 2 लाख रुपियाँको बिल आयो, हामीले कस्टमरलाई सर्भिस दिए बापत 2 लाख रुपियाँको बिल आयो र हाम्रो चिनजान गरेको मान्छेहरू ग्राहक आएका रहेछन्। त्यस कारणले गर्दाखेरिमा हामीले 1,90,000 रुपियाँ रिसिभ गऱ्यौँ र 5% के गऱ्यौँ त भन्दाखेरि डिस्काउन्ट दियौँ के। हामीले 5% रुपियाँ डिस्काउन्ट दियौँ, होइन? भने त्यस्तो अवस्थामा के हुन्छ त जनरल इन्ट्री भन्दाखेरि क्यास एकाउन्ट डेबिट, हामीले जति एमाउन्ट रिसिभ गऱ्यौँ त त्यो त डेबिट भइहाल्यो। अब क्यास जता जान्छ डिस्काउन्ट त्यतै हुन्छ। भन्नुको मतलब हामीले डिस्काउन्ट दिएको कुरा डेबिटमा हुन्छ, डिस्काउन्ट पाएको कुरा क्रेडिटमा हुन्छ।
अब त यहाँ 5% डिस्काउन्ट दिया हो नि त, सर्भिस उनीहरूले सर्भिस लिए बापत हामीले 5% डिस्काउन्ट दिएको हो। मैले अघि अलिकति मिस्टेक भनेर पाएको कुरा होइन, हामीले दिएको कुरा हो नि त्यो डिस्काउन्ट, 5% डिस्काउन्ट दिएको कुरा हो। सो अब हामीले 1,90,000 रुपियाँ त रिसिभ गरिहाल्यौँ होइन, क्यास एकाउन्ट डेबिट भइहाल्यो, 1,90,000 रुपियाँ क्यास एकाउन्ट डेबिट भइहाल्यो। अब हामीले डिस्काउन्ट कतिको दियो? 2 लाखको 5% डिस्काउन्ट दियो भनेपछि 2 लाखको 5% कति हुन्छ? 2 लाखको 5% 10,000 रुपियाँ हुन्छ। सो 10,000 रुपियाँ डिस्काउन्ट हामीले के गरेको रहेछ? दिएको रहेछ। सो अब यसको इन्ट्री के हुने भयो? क्यास एकाउन्ट डेबिट, हामीले रिसिभ गरेको पैसा 1,90,000 रुपियाँ, हामीले डिस्काउन्ट दिएको कति? 2 लाखको 5% 10,000 रुपियाँ, र हामीले पाउनु पर्ने रकम कति हो त भन्दाखेरिमा 2 लाख। अब यहाँ अघि हामीले एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट लेखेका थियौँ नि त 2 लाख रुपियाँ। अब यहाँ यो पैसा हामीले पायौँ, पाइसकेपछि हाम्रो क्रेडिटमा एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट 2 लाख रुपियाँ भयो। फेरि क्लियर हुनुहोस् है त, हामीले 2 लाख रुपियाँको सर्भिस दियौँ, 2 लाख रुपियाँ बराबरको सर्भिस दियौँ कुनै एउटा व्यक्तिलाई होइन। धेरैजना मान्छेहरू हाम्रो होटलमा आएका रहेछन्, हाम्रो होटलमा 2 लाख रुपियाँ बराबरको सर्भिस हामीले दियौँ, त्यो के भयो? अनि 2 लाख रुपियाँ बराबरको सर्भिस दियौँ, हामीले पाउनु पर्ने चाहिँ 2 लाख रुपियाँ हो। 2 लाख रुपियाँ बराबरको उनीहरूले खाए अरे के होइन, होटलमा आएर 2 लाख रुपियाँ बराबरको खाए र त्यो 2 लाख रुपियाँ बराबर हामीले पाउनुपर्छ। अब 2 लाख रुपियाँको बिल आयो होइन, 2 लाख रुपियाँको बिल आयो भनेपछि हामीले 2 लाख रुपियाँ पाउनु पर्ने हो नि त। त्यस कारणले गर्दाखेरि account receivable account debit to service revenue भयो। अब त्यो 2 लाख रुपियाँ मध्ये अब हामीले चिनजान गरेका मान्छेहरू रहेछन्। अब हामीले यति धेरै को पैसा हामीले हाम्रो बिल आयो, हामीलाई अलिकति डिस्काउन्ट दिनु पऱ्यो भनेर तिनीहरूले भन्यो भने हामीले डिस्काउन्ट दियौँ। हामीले कति पर्सेन्ट डिस्काउन्ट दियौँ त भन्दाखेरि 5% डिस्काउन्ट दियौँ नि त हो। 5% डिस्काउन्ट दियौँ भने कतिको 5% डिस्काउन्ट दिएको? 2 लाख रुपियाँको 5% डिस्काउन्ट दिएको। अब 2 लाख रुपियाँको 5% डिस्काउन्ट दिँदाखेरिमा 10,000 रुपियाँ भयो होइन, 10,000 रुपियाँ भयो। यसरी 10,000 रुपियाँ चाहिँ तिनीहरूले डिस्काउन्ट पाए। र अब हामीले पाउनुपर्ने टोटल कति हो? 2 लाख रुपियाँ पाउनुपर्ने हो कि होइन? त्यस कारणले गर्दाखेरि टु एकाउन्ट रिसिभेबल भनेर 2 लाख रुपियाँ आयो, बिङ रिसिभ एकाउन्ट रिसिभेबल, ठिक छ नि? यही क्वेसनमा अलिकति कन्फ्युजन हुनसक्छ, नत्र अरू त्यस्तो खासै कन्फ्युजन हुने छैन है त। अब यहाँ हेरौँ अर्कोमा। अब वैशाख 20मा के भइरहेछ भन्दाखेरि paid 10,000 to the advertisement company. हामीले एडभर्टिजमेन्ट गरे बापत 10,000 रुपियाँ के गर्यो त? पेड गर्यो भने 10,000 रुपियाँ पेड भने क्यास पेड गरे हो नि त। भनेपछि एडभर्टिजमेन्ट भने एक्सपेन्सेस हो, त्यस कारणले गर्दाखेरि एस डेबिट हुने भयो, advertisement account debit to cash हुने भयो होइन। अब अर्को हेरौँ, paid electricity bill of Rs 2,000 रुपियाँ। इलेक्ट्रिसिटीको बिल पे गरे बापत 2,000 रुपियाँ क्यास गइरहेछ नि त होइन। इलेक्ट्रिसिटी भने एक्सपेन्सेस हो, त्यस कारणले गर्दाखेरि electricity account debit to cash हुने भइहाल्यो। Paid office salary 5,000 by issue cheque. Office salary pay गर्यो गरे के को मार्फत त भन्दाखेरि चेकको मार्फत भन्दाखेरिमा ब्याङ्कसँग रिलेटेड भयो नि त। So office salary account debit to bank. अब यहीलाई यहाँ हेरौँ, advertisement account debit to cash 10,000 being paid cash to advertisement company. Electricity bill account debit to cash being paid cash for electricity. Office salary account debit to bank accounts being paid salary by cheque. यति हामीले जनरल इन्ट्री गरे बापत हाम्रो कति मार्क्स आइहाल्यो? 5 मार्क्स आइहाल्यो कि होइन। अब हामीले यसैको आधारमा त्रिपल कोलुम क्यास बुक पनि बनाउन सिक्छौँ है त। अब cash book, triple column cash book बनाउँदाखेरि के के हुन्छ? फर्मेट थाहा हुनु पऱ्यो नि त होइन। फर्मेट के हुन्छ? Date, particular, PR, cash, bank, discount. Date, particular, PR, cash, bank, discount. अब जुन जुन ठाउँमा क्यास कता छ त्यतै लेख्ने, ब्याङ्क कता छ त्यतै लेख्ने। जस्तो क्यास डेबिट साइडमा छ भने डेबिट साइडमै लेख्ने, ब्याङ्क डेबिट साइडमा छ भने डेबिट साइडमै लेख्ने, डिस्काउन्ट डेबिट साइडमा छ भने डेबिट साइडमै लेख्ने। कहाँ हेरेर? जनरल इन्ट्रीलाई हेरेर। त्यस कारणले गर्दाखेरिमा जनरल इन्ट्री मिल्यो भने अरूलाई सिस्टममा लगेपछि भइहाल्छ भनेको छु नि मैले पहिलो भिडियोमा। सो अब डेबिटमा के हुन्छ त भन्दाखेरि डेबिटमा चाहिँ जहिले पनि टु लेखिन्छ र क्रेडिटमा बाई लेखिन्छ, त्यति बुझौँ है त। अब हामीले यसलाई त्रिपल कोलुम क्यास बुक बनाऊँ है त। अब हामी त्रिपल कोलुम क्यास बुक बनाऊँ है त। अब हेरौँ है, triple column cash book. Triple column cash बुकको के के हुन्छ त भन्दाखेरि date, particular, PR, cash, bank, discount. Date, particular, PR, cash book, cash, bank, discount हुन्छ। अब हाम्रो डेबिटमा कहाँ कहाँ क्यास छ त होइन, त्यो हेर्ने के। जस्तो डेबिटमा कहाँ कहाँ क्यास चाहिँ जनरल इन्ट्रीमा हेर्ने। अब यहाँ हेरौँ, क्यास कहाँ रहेछ? एक ठाउँमा एक एकमा रहेछ क्यास। त्यस्तै गरेर हाम्रो अन्त कहाँ छ क्यास हेरौँ, यहाँ रहेछ, यहाँ क्रेडिटमा रहेछ होइन। डेबिटको मात्रै हेर्ने हो। अब यहाँ ब्याङ्क रहेछ डेबिटमा, यी क्यास एकको महिना 1 गते क्यासमा रहेछ 10 लाख रुपियाँ। एकको महिना 2 गते यो कन्ट्रा इन्ट्री भयो क्या। डबल दुई दुवै साइड इफेक्ट गर्छ भने त्यसलाई कन्ट्रा इन्ट्री भनिन्छ। अब डेबिटमा यहाँ ब्याङ्क छ 8 लाख रुपियाँ। अब डेबिटमा के के छ? क्यास, ब्याङ्क डिस्काउन्ट भएको डेबिटमा। अरू के छ? अरू कहीँ छ त? यहाँ छ क्रेडिटमा सप्लाई। यो त क्रेडिटमा भइहाल्यो। अब यहाँ एकको महिना 14 गते पनि रहेछ डेबिटमा। ठिक छ। अरू छ त? अरू कहीँ छ क्यास, ब्याङ्क डिस्काउन्ट? छैन। त्यस कारणले गर्दाखेरिमा हामीले लेख्दाखेरिमा क्रेडिटको क्रेडिटलाई लेख्नु पऱ्यो क्या। यहाँ टु सेयर क्यापिटल भनेर क्यासको पैसा लेख्नु पऱ्यो। जस्तो सुरुको सुरुको जनरल इन्ट्री के थियो? Cash account debit to share capital थियो नि त, होइन? अब क्यास डेबिटमा भएको कारणले गर्दाखेरिमा to share capital account भनेर हामीले क्यासमा पैसा लेख्यौँ। अनि त्यस्तै गरेर अर्को के थियो? डिपोजिट इन्टु ब्याङ्क थियो नि त, होइन? Bank account debit to cash भन्ने थियो। अब bank account debit to cash भन्ने थियो नि त। ब्याङ्क पनि डेबिटमा छ नि त। ब्याङ्क डेबिटमा छ। त्यस कारणले गर्दाखेरि टु क्यास एकाउन्ट डेबिट भनेर ब्याङ्कमा पैसा लेख्यो 8 लाख रुपियाँ। कन्ट्रा इन्ट्री भयो। त्यस्तै गरेर 1/14मा के थियो त भन्दाखेरिमा cash account debit, discount account debit अनि to account payable, sorry, account receivable थियो। अब डिस्काउन्ट पनि छ यहाँ, ब्याङ्क पनि, क्यास पनि छ नि त, होइन? So to account receivable account भनेर क्यासमा 1,90,000 लेखियो, डिस्काउन्टमा 1000 रुपियाँ लेख्यो। त्यस्तै गरेर अब यहाँ क्रेडिट साइडमा हेर्ने के। क्रेडिट साइडमा कहाँ कहाँ क्यास, ब्याङ्क, डिस्काउन्टको ट्रान्जेक्सन भएको छ त? यी क्रेडिट साइडमा यहाँ एकको महिना 2 गते, त्यस्तै गरेर एकको महिना 5 गते क्रेडिटमा भएको छ, एकको महिना 8 गते, होइन? अब डेबिटमा लेख्दाखेरि अनि यहाँ लेख्दाखेरिमा चाहिँ बाई भनेर लेखिन्छ कि, ठ्याक्क उल्टो गर्ने, उल्टो। अनि त्यसपछि क्यास, ब्याङ्क भएको अन्त कहाँ छ? यी यहाँ एकको महिना 12 गते पनि छ। त्यस्तै गरेर क्रेडिटमा हेर्ने है। अब क्रेडिटमा क्यास भएको। त्यस्तै गरेर अब यहाँ एकको महिना 20 गते क्रेडिटमा क्यास छ, एकको महिना 25 गते क्रेडिटमा क्यास छ, एकको महिना 30 गते क्रेडिटमा ब्याङ्क छ। अब यसलाई हामीले बाई भनेर लेख्नुपर्छ। क्रेडिट साइडमा बाई भनेर लेख्नुपर्छ। सो एकको महिना 2 गते बाई ब्याङ्क एकाउन्ट भनेर 8 लाख रुपियाँ लेखियो। यो कन्ट्रा इन्ट्री हो है। यो कन्ट्रा इन्ट्री हो नि त। यो कन्ट्रा इन्ट्री हो। यो सी लेखौँ है। बाई ब्याङ्क एकाउन्ट भनेर क्यासमा पैसा लेखियो है। बाई ब्याङ्क एकाउन्ट भनेर क्यासमा पैसा लेख्यो। क्यासकै पैसा त हो नि, क्रेडिटमा क्यास छ। अनि यहाँ त्यस्तै गरेर जुनमा पैसा जुनमा छ, त्यहीमा लेख्ने हो कि। सो अब अर्को एकको महिना 5 गते बाई एडभान्स रेन्ट। यसको एकको महिना 5 गतेको जनरल इन्ट्री के थियो? Advance rent account debit to cash थियो नि त, होइन? त्यस कारणले गर्दाखेरि by advance rent account debit भनेर क्यासमा पैसा लेख्यो 30,000। त्यस्तै गरेर एकको महिना 8 गते office equipment account debit to cash to bank भनेर थियो नि त एकको महिना 8 गते। त्यस कारणले गर्दाखेरि बाई अफिस इक्विपमेन्ट एकाउन्ट भनेर क्यासको क्यासमै लेख्यौँ, ब्याङ्कको ब्याङ्कमै लेख्यौँ पैसा। त्यस्तै गरेर एकको महिना 12 गते के थियो? Supplies account debit to cash भन्ने थियो नि त। त्यस कारणले गर्दाखेरि बाई सप्लाइज एकाउन्ट भनेर क्यासमा पैसा लेखियो। त्यस्तै गरेर एकको महिना 20 गते के थियो? एकको महिना 20 गते advertisement account debit to cash भनेर थियो। अब त्यस कारणले गर्दाखेरि by advertisement account debit to cash भनेर क्यासमा पैसा लेखियो, क्यासको पैसा लेखियो। त्यस्तै गरेर एकको महिना 25 गते के थियो general entry? Electricity bill account debit to cash भन्ने थियो नि त। क्यास क्यास भन्ने थियो। त्यस कारणले गर्दाखेरि by electricity account debit, sorry, debit होइन, by electricity bill account भनेर क्यासमा पैसा लेख्यो। त्यस्तै गरेर यो चेकबाट भुक्तानी गरे भन्ने थियो नि त। Office salary account debit to bank account भन्ने थियो। त्यस कारणले गर्दाखेरि बाई अफिस स्यालेरी एकाउन्ट भनेर क्रेडिट ब्याङ्कमा पैसा लेख्यो 50,000 रुपियाँ, होइन? अब जहिले पनि हाम्रो डेबिट साइडमा बढी आउँछ है, धेरै जस्तो है। फेरि डेबिट साइडमा बढी आउँछ भन्ने होइन, तर जहिले पनि धेरै जस्तो डेबिट साइडमा बढी आउँछ। यो टोटल गरेर यहाँ लेख्ने, अनि यो टोटल गरेर यहाँ लेख्ने, यसलाई यहाँ सार्ने, अनि योबाट माथि घटाउने है त। योबाट माथि घटाउँदाखेरि बाई ब्यालेन्स सिडी कति गर्नु पऱ्यो त भन्दाखेरिमा यहाँ 2,83,000 रुपियाँ क्यासमा गर्नु पऱ्यो ब्यालेन्स र ब्याङ्कमा 6,70,000 रुपियाँ ब्यालेन्स गर्नु पऱ्यो। अब ब्यालेन्स सिडीलाई यता बिडी गराउने, सिडीलाई यता बिडी गराउने। हाम्रो त्रिपल कोलुम क्यास बुक पनि भ्याइयो। यति गरिसकेपछि हाम्रो 5, 4, 9 मार्क्स आइसक्यो के, होइन? अब सीमा cash, bank account receivable and account payable account बनाउनु भनेको छ। अब तपाईँले आफै बनाउनु होला क्यास, ब्याङ्कको, एकाउन्ट रिसिभेबलको। म एकाउन्ट पेबलकोमा, एकाउन्ट पेबल छँदै छैन, अब यसको गराउनै परेन। अनि त्यसपछि क्यास ब्याङ्कको अलरेडी ऊ थाहा भइसकेको छ, एमाउन्ट थाहा भइसकेको छ, यो गराउनु परेन। र अब हामीले एकाउन्ट रिसिभेबलको मात्रै गराउनु पऱ्यो। के त भन्दाखेरि एकाउन्ट रिसिभेबलको एकाउन्ट गराउनु पर्यो है त। अब एकाउन्ट रिसिभेबल एकाउन्टको गराउँदाखेरि पनि त्यही नै हो, सेम हो, त्रिपल कोलुम गरे जस्तै हो। त्रिपल कोलुम गरे जस्तै भन्दा पनि लेजर गराउने अब होइन नै, पोस्टिङ गर्ने तरिका सेम नै हो नि त, फर्मेट अलिकति फरक हो। फर्मेट के हो? Date particular PR amount, date particular PR amount, अथवा टी सेपको लेजर गराएर गराउँदा पनि हुन्छ है। यो एकाउन्ट गराउनै भनेको छ, त्यस कारणले गर्दाखेरि लेजरै गराउँदा पनि केही फरक परेन है त। अब एकाउन्ट रिसिभेबल एकाउन्ट गराउँ है त। एकाउन्ट रिसिभेबल एकाउन्ट, अब एकाउन्ट रिसिभेबल एकाउन्ट जनरल इन्ट्रीमा हेर्ने कहाँ कहाँ छ। एकाउन्ट रिसिभेबल एकाउन्ट हाम्रो जनरल इन्ट्रीमा कहाँ कहाँ छ? एकाउन्ट रिसिभेबल एकाउन्ट कहाँनिर छ हेर्नुहोस् है। एकाउन्ट रिसिभेबल एकाउन्ट एकको महिना 10 गते रहेछ एक ठाउँमा, अनि एक ठाउँमा हाम्रो यहाँ एकको महिना 14 गते छ है त। एक ठाउँमा क्रेडिटमा छ, एक ठाउँमा डेबिटमा छ। अब त्यही कुरालाई यहाँ लेख्ने, टु सर्भिस रेभेन्यू एकाउन्ट भनेर 2 लाख रुपियाँ लेख्ने, अर्को चाहिँ बाई क्यास एकाउन्ट भनेर 1,40,000 1,90,000 रुपियाँ लेख्ने, अनि डिस्काउन्ट दिएको हो नि त होइन, त्यस कारणले 10,000। अब यो ब्यालेन्स आइहाल्यो कि ब्यालेन्स गर्नु परेन त, अब ब्यालेन्स गर्नु परेन। यहाँ ब्यालेन्स आयो, अलरेडी ब्यालेन्स आइसक्यो। अलरेडी यहाँ ब्यालेन्स आइसक्छ भने त्यस्तो अवस्थामा हामीले ट्रायल ब्यालेन्समा लग्नु पर्दैन है त, यहीँ अलरेडी ब्यालेन्स भइसकेको छ नि त। अब एकाउन्ट रिसिभेबलको दुईवटा मात्रै इन्ट्री छ होइन, दुईवटा मात्रै इन्ट्री छ नि त यहाँ। यी account receivable account debit to service revenue। अब यहाँ के लेखियो? टु सर्भिस रेभेन्यू भनेर 2 लाख रुपियाँ लेखियो, अनि यता by cash by discount भनेर 1,90,000 र 10,000 लेखियो। बाई क्यास र बाई डिस्काउन्ट, बाई क्यास र बाई डिस्काउन्ट भनेर 1,90,000 र 10,000 लेखियो। अन्त कहीँ छ त एकाउन्ट रिसिभेबल भन्ने? जनरल इन्ट्रीमा अन्त कहीँ छैन। त्यस कारणले गर्दाखेरि यो यहीँ ब्यालेन्स आइसक्यो कि यहीँ ब्यालेन्स आइसक्यो भने हामीले ट्रायल ब्यालेन्समा त्यस्तो कुरालाई लगिराख्नु पर्दैन। अब हाम्रो लास्ट यति गरेपछि हाम्रो 4 मार्क्स आइगयो। लास्टमा के भन्दैछ? ट्रायल ब्यालेन्स बनाउनु भन्दैछ है। एकदम सजिलो कुरा। अब ट्रायल ब्यालेन्स जहिले पनि डेबिट र क्रेडिट बराबर आउनुपर्छ भन्ने थाहा पाउनु पऱ्यो। अब ट्रायल ब्यालेन्समा लग्दाखेरि सुरुमा हामीले कहाँबाट लग्नुपर्छ त भन्दाखेरि त्रिपल कोलुमबाट लग्नुपर्छ है। अनि त्यसपछि यहाँ त यसको त ब्यालेन्स सबै छँदै, यसको यहाँ ब्यालेन्स आइसक्यो, यहाँबाट केही कुरा लग्नु परेन। क्यास ब्याङ्क भन्ने कुरा यहीँ आइसक्यो त्रिपल कोलुममा, क्यास ब्याङ्क डिस्काउन्ट होइन। त्यस कारणले गर्दाखेरि सुरुमा हामीले त्रिपल कोलुमबाट लग्ने, त्यसपछि टी एकाउन्टबाट लग्ने र लास्टमा बचेको कुराहरूलाई हामीले जनरल इन्ट्री हेरेर ट्रायल ब्यालेन्समा अमाउन्ट लग्नुपर्ने हुन्छ है त। अब सुरुमा हामीले ट्रायल ब्यालेन्सको फर्मेट के हुन्छ त भन्दाखेरिमा ट्रायल ब्यालेन्सको फर्मेट हाम्रो यो हुन्छ क्या, जस्तो पार्टिकुलर डेबिट क्रेडिट हुन्छ होइन। अब एसियान लेखे पनि भयो, नलेखे नि भयो। अनि डेबिटमा कस्तो खालको आइटम जान्छ त भन्दाखेरि एसेट र एक्सपेन्सेसलाई डेबिट मान्ने, इन्कम र ल्याबिलिटिजलाई हामीले क्रेडिट भन्ने। अब त्यो भनिसकेपछि हामीले सुरुमा ट्रिपल कोलुमबाट लैजाने होइन, जस्तो क्यास ब्याङ्क डिस्काउन्ट भनेका तिनीहरू सम्पत्ति हुन् नि त, त्यस कारणले गर्दाखेरि क्यास ब्याङ्क डिस्काउन्ट। अब जता बिडी त्यतै हिँडी। अब यहाँ बिडीको एमाउन्टलाई यहाँ ल्याएर लेख्ने हो है। जस्तो यहाँ 2,83,000 आएको छ क्यासमा, अनि त्यसपछि यो डेबिटमा छ नि त, त्यस कारणले डेबिटमै चढाउनु पऱ्यो। त्यसरी बुझ्दा पनि भयो, जता बिडी छ त्यतैलाई त्यतै हिँडी के, जतातिर ब्यालेन्स छ त्यतैतिर लेख्ने। यो डेबिट साइडमा ब्यालेन्स छ नि त, त्यस कारणले गर्दाखेरि डेबिट साइडमै लेखियो, एउटा त्यो तरिका भयो। अर्को एसेट र एक्सपेन्सेस, एसेट र एक्सपेन्सेस त चिनिन्छ नि त, सो एसेट र एक्सपेन्सेसलाई पनि डेबिटमा लेखिन्छ भनेर त्यो बुझ्ने पनि भयो है। सो क्यास ब्याङ्क डिस्काउन्ट एलोको पैसा लेखियो। त्यसपछि सेयर क्यापिटल हाम्रो अब हामीले माथिबाट सबै कुरा ल्याइसक्यौँ। टी एकाउन्टबाट हाम्रो अलरेडी, लेजरबाट हाम्रो अलरेडी बराबर भइसकेको छ, त्यहाँबाट के ल्याउनु परेन, हामीले ल्याउनु पर्ने त्रिपल कोलुमबाट हो, त्रिपल कोलुमबाट ल्याइसक्यौँ। अब हामीले बचेको कुराहरूलाई हामीले कहाँबाट ल्याउनु पर्छ त भन्दाखेरि जनरल इन्ट्रीबाट ल्याउनुपर्छ। अब जनरल इन्ट्रीलाई सर हेर्ने, क्यास आइसक्यो, अब सेयर क्यापिटल आउन बाँकी छ नि त। सेयर क्यापिटल भनेको के हो? ल्याबिलिटिज हो। ल्याबिलिटिज हो भने हामीले क्रेडिट साइडमा पोस्टिङ गऱ्यौँ यी सेयर क्यापिटललाई 10 लाख भनेर। त्यस्तै गरेर एडभान्स रेन्ट, एडभान्स रेन्ट भनेको त सम्पत्ति हो नि त, एडभान्स रेन्ट भनेको, त्यस कारणले गर्दाखेरि यो डेबिटमा 30,000 आयो। एडभान्स रेन्ट बाँकी रहेछ नि त, 30,000 क्यास गइसक्यो। त्यस्तै गरेर हाम्रो जनरल इन्ट्रीमा के छ? अफिस इक्विपमेन्ट छ, खर्च हो त्यो 1 लाख रुपियाँ त्यहाँ चढ्यो, क्यास ब्याङ्क चढिसक्यो होइन, एकाउन्ट रिसिभेबलको ब्यालेन्स भइसक्यो उमा। त्यस्तै गरेर सप्लाइज एक्सपेन्सेस हो, त्यो डेबिटमा लेख्ने होइन। त्यस्तै गरेर हाम्रो क्यास र डिस्काउन्ट्सको कुरा भइसक्यो, यी त्यही कुरा लेख्या त हो नि। एडभान्स रेन्टको 30,000, अफिस इक्विपमेन्टको 1 लाख, सर्भिस रेभेन्यू आम्दानी हो नि त यो, त्यस कारणले गर्दाखेरिमा यो क्रेडिट भयो। सर्भिस रेभेन्यू के, यो सर्भिस रेभेन्यू छ नि, कता गयो सर्भिस रेभेन्यू? यो अघि हामीले ब्यालेन्स गरेको त एकाउन्ट्स रिसिभेबललाई हो नि त होइन, तर सर्भिस रेभेन्यू भनेको इन्कम हो, इन्कम क्रेडिटमा हुन्छ। सो 2 लाख रुपियाँ यहाँ आयो।
अनि त्यस्तै गरी सप्लाइज एक्सपेन्सेस यो 45,000 आयो, एडभर्टिजमेन्ट एक्सपेन्सेस यो 10,000 आयो, इलेक्ट्रिसिटी बिल एक्सपेन्सेस यो 2,000 आयो, अफिस स्यालेरी एक्सपेन्सेस यो 50,000 आयो। यो टोटल गर्दाखेरिमा हाम्रो 12 लाख 12 लाख ब्यालेन्स आयो। हामीले यहाँबाट ल्याएको है एडभर्टिजमेन्ट एकाउन्ट, त्यस्तै गरेर इलेक्ट्रिसिटी बिल, अफिस स्यालेरी, होइन त, सब एक्सपेन्सेसहरू केमा हुन्छन्? डेबिटमा हुन्छन्। ठिक छ नि? Thank you. अब हाम्रो 15 मार्क्स यसरी भ्याइन्छ कि यति सजिलो छ नि त क्वेसन्स त। सो त्यस कारणले गर्दाखेरिमा यो भिडियोलाई सक्दो सेयर गर्नु साथीहरूलाई, होइन? बिबास फर्स्ट इयर पढ्ने साथीहरूलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। लाइकै गर्नु न तपाईँहरू मजै आउन्न। अनि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँको मैले सुधार गर्नुपर्ने कुराहरू कमेन्टमा लेखिदिनुहोस्, होइन? त्यो बेटर हुन्छ नि त। अब इक्जाम त आइसक्यो नि त। त्यस कारणले गर्दाखेरि मैले जति सक्दो भिडियोहरू बनाइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँको स्ट्याटिक्सका मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा आउन सक्ने सबै प्रब्लमहरूलाई कभर हुने गरी मैले एउटा भिडियो बनाइसकेको छु, त्यो हेर्नुहोस्। अनि त्यसपछि अब यो एकाउन्टिङ प्रोसेसबाट आउन सक्ने च्याप्टरहरू, प्रब्लमहरू अब कभर भइहाल्यो हाम्रो। एक लेजर बनाउन सिकिहाल्यो, ट्रायल ब्यालेन्स बनाउन सिकिहाल्यो, अनि त्रिपल कोलम क्यास बुक बनाउन सिकिहाल्यो। जनरल इन्ट्रीको त झन् मैले एउटा एक एक घन्टाको भिडियो गराएर अगाडि हालिसकेको छु, जनरल इन्ट्री कसरी छुट्याउने भन्ने कुरा, होइन? सो अब यसलाई तपाईँले राम्रोसँग पढ्नुहोस्, होइन? केही डाउट छ भने कमेन्टमा लेख्नुहोस्, होइन? अब कस्तो खालको भिडियो बनाउनु पर्ने, कुन च्याप्टरलाई अगाडि ल्याउनु पर्ने, त्यो कुरालाई चाहिँ अगाडि कमेन्ट गर्नुहोस्, होइन? अब यसको नोट चाहिन्छ भने तपाईँले एउटा मैले ग्रुप खोलेको छु, त्यहाँ ग्रुपलाई मैले कमेन्टमा छोड्छु, होइन, ग्रुपको नाम। अनि तपाईँले त्यो फेसबुकमा सर्च गरेर, त्यो ग्रुप सर्च गरेर त्यहाँ जोइन हुनुभयो भने यो नोटहरू चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ। नत्र भने यहाँ सर यिनै कुराहरू यसरी हेर्दै जानुभयो भने बुझिहाल्नुहुन्छ कि, होइन? यो पेपर हो। अनि यो पेपर चाहिँ, क्वेसन पेपर चाहिँ मैले रिल्समा हालेको छु नि त, त्यहाँ सर्टमा छ, हेर्नुहोस्, सबैको पाँचवटै विषयको पेपरहरू त्यहाँ छ। Thank you. यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् न। लाइक गर्न हिचकिचाउनुहुन्छ तपाईँहरू, लाइक गर्न, कमेन्ट गर्न, होइन? अब यही कुरालाई तपाईँले अन्त जानुभयो भने, ट्युसन सेन्टरमा जानुभयो भने चाहिनेमा पैसा लिन्छ नि त, होइन? यही कुरा पढाएको। तर म चाहिँ फ्रीमा तपाईँहरूलाई सर्भिस दिइरहेको छु, मैले जाने जतिको है। So yes, thank you.